Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी first semester civil engineering first सेमेस्टरको चाहिँ Bachelor of Civil Engineering first सेमेस्टरको चाहिँ basic electronics and electrical and electronics इन्जिनियरिङको first chapter Fundamentals of Electrical and Electronic Circuit, जो चाहिँ 18 मार्क्सको छ out of 60 in final exam। त्यसको चाहिँ अब हामीले केही बेसिकबाट न्युमेरिकलहरू डिस्कसन गर्दै जान्छौँ है। मैले अगाडि थ्योरीहरू को डिस्कसन गराइदिइसकेको छु है, गरिसकेको छौँ हामीले। अब मैले त्यति बेला भनेको थिएँ कि यसबाट आउने न्युमेरिकल भनेको कि त मेस एनालाइसिस, कि त नोडल एनालाइसिस, कि चाहिँ star and delta connection। मैले योबाट भनेको थिएँ है। यो कि त मेस एनालाइसिस आउँछ, कि चाहिँ नोडल एनालाइसिसबाट आउँछ, कि चाहिँ स्टार एन्ड डेल्टा कनेक्सन, र कहिलेकाहीँ एसी सर्किटबाट पनि, आरएलसी सर्किट, एसी आरएलसी भनौँ न, आरएलसी सर्किटबाट चाहिँ न्युमेरिकलहरू सोध्छ। अब यो न्युमेरिकलहरू चाहिँ त्यसको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा के जान्नुपर्छ बेसिकबाट, जो चाहिँ अब यो सर्किट देखेरै थाहा पाइसक्नु होला कि यो क्वेसन चाहिँ क्लास टूको स्टुडेन्टले पनि गर्न सक्छ है त, मजाक होइन। र तर हामी त्यहीँबाट डिस्कसन गर्छौँ, किनकि कुनै कुनै ब्याचलर्सबाट, के अरे, उसबाट डिप्लोमाबाट आउनुभएको साथीहरूलाई चाहिँ कहिलेकाहीँ यो हुनसक्छ, कन्फ्युजन हुनसक्छ क्या। सो हामी बेसिकबाट पहिला जस्ट एउटा सर्किटबाट इक्विभ्यालेन्ट रेजिस्टेन्स निकालेर त्यसको भोल्टेज निकाल्ने, करेन्ट निकाल्नेवाला गर्छौँ। त्यसपछि नोडल एनालाइसिस गर्छौँ, त्यसपछि मेस एनालाइसिस गर्छौँ, त्यसपछि एसी सर्किट, त्यसपछि स्टार डेल्टा, अनि त्यसपछि पास्ट क्वेसन गर्छौँ केसबाट, फर्स्ट च्याप्टरबाट। त्यस्तै गरी सेकेन्ड च्याप्टर, त्यस्तै गरी थर्ड च्याप्टर गर्दै गर्दै जान्छौँ। अब ढिला नगरी क्वेसन नम्बर 1मा के भने भन्दा, find main current of the circuit from the given diagram। अब यसबाट मेन करेन्ट निकाल्नु पऱ्यो, जो चाहिँ हामीलाई भोल्टेज दिएको छ। सोल्युसनमा जाँदाखेरि है त, भोल्टेज भी कति दिएको छ? 104 भोल्ट दिएको छ। यो त जस्ट दिमागमा हेर्दैखेरि थाहा हुनुपर्छ, किनकि आइओई प्रिपेरेसनमा पनि यस्तो त सामान्य यस्तो आउँदै आउँदैन, कहाँ यस्तो आउँथ्यो र। तर पनि त्यो गरेको मान्छेले चाहिँ आउँछ है त। न त आइओई प्रिपेरेसन गरेको मान्छेलाई चाहिँ दिमागमै यसको एन्सर यति हुनसक्छ, यति बेलासम्म थाहा पाइसक्नुपर्छ। तर पनि हामी यसलाई बिस्तारै गर्छौँ। अब भोल्टेज भी बराबर 104 भोल्ट देखा। We know Ohm's लले के भन्छ? V is equal to IR भन्छ। हामीलाई करेन्ट निकाल्नु छ। करेन्ट I भनेको के हुने भयो? Are by भी हुने भयो, सरी, भी बाई are हुने भयो। अब के छ भन्दाखेरिमा भोल्टेज त हामीलाई दिएकै छ। अब रेजिस्टेन्स निकाल्नु पऱ्यो। रेजिस्टेन्स चाहिँ 22 volt, 8 volt, 6 volt, 4 volt, 10 volt हालेर हुन्न। यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स, टोटल रेजिस्टेन्स कति हो त नि निकाल्नु पऱ्यो। अब त्यसको लागि हामी यहाँबाट सुरु गर्छौँ। यहाँबाट पहिला 2 ओहम छ, त्यसपछि 4 र 6 ओहम छ, त्यसपछि 10 ओहम छ, त्यसपछि यसबाट आएको र यसबाट आएको 8 कति आउँछ, त्यसबाट आएकोलाई प्यारलमा गरेर अथवा सिरिज हुन्छ कि प्यारलल हुन्छ कि, त्यो चाहिँ बिस्तारै हेर्दै जान्छौँ है त। अब सबैभन्दा 2 2 छ। अब 4 र 6 प्यारलमा छ। इफ दुईवटा मात्रै रेजिस्टेन्स त्यहाँ प्यारलमा छ भने इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ भनेको थिएँ मैले? 4 into 6 upon 4 plus 6 हुन्छ भनेको थिएँ। अब त्यस्तै गरी 2 plus 4 into 6 upon 4 plus 6 भयो। अनि त्यसपछिको के छ? 10 ओहम छ, 10 ओहम छ। अब यतिलाई अहिलेलाई छोड्नुहोस् है त। अब पहिला यति सर्किटमा अनि त्यसपछि यो सर्किटमा आउँला। यो भनेको कति हुन्छ त नि? मैले क्यालकुलेटर गरेँ है त। अब 2 plus 4 into 6 upon 4 plus 6 plus 10 गर्दाखेरि यति भनेको कति आयो? 14.4 ओहम आयो। अब के बच्यो? 8 ओहम बचेको छ। अब यसरी हेर्दाखेरि यो सर्किट कस्तोमा चेन्ज भयो? यहाँनिरबाट गयो 14.4 ओहम आयो र अर्को यहाँनिरबाट कति आयो? 8 ओहम आयो। र यहाँनिर त हामीलाई के दिएकै छ? भोल्टेज दिएकै छ। अब यो र यो केसमा छ, यो पनि अफकोर्स प्यारलमा छ, किनकि यहाँबाट करेन्ट जहाँबाट डिभाइडेड हुन्छ नि दुईतिर, त्यहाँबाट के हुन्छ? जङ्सन आउने साइड के हुन्छ? प्यारलल सर्किटमा गइहाल्छ कि यो। अब यहाँनिरबाट एउटा करेन्ट आयो, यतातिर एउटा करेन्ट गयो होला, यतातिर अर्को करेन्ट गयो होला। सो यो प्यारलल सर्किट हो भन्ने कुरो थाहा भइसक्यो कि नै? अब के छ? फेरि प्यारलल हो भने 14.4 र 8 प्यारलमा छ। अब यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ? R equivalent is equal to 14.4 into 8 upon 14.4 plus 8 हुने भयो। अब यसलाई पनि गरौँ। 14.4 into 8 upon 14.4 plus 8 गर्दाखेरि कति भयो? 5.14, 5.1428 ohm आयो।
अब इक्विभ्यालेन्ट रेजिस्टेन्स आइसकेपछि हामीलाई करेन्ट निकाल्न त केही समस्यै भएन। आई भनेको के हो? भी बाई are हो। भी भनेको कति छ? भोल्टेज दिएकै छ 104। रेजिस्टेन्स कति भयो? 5.1428। यसलाई डिभाइडेड गरिदिनु पऱ्यो। अब 104 divided by 5.1428 गर्दाखेरि कति आयो? 20.22 ampere. This is the correct answer. अब यो त सिम्पल भयो है त। योभन्दा अलिकति यो क्लास टूले गर्ने वाला थियो, अब क्लास थ्रीले गर्ने वालामा एन्टर गरौँ है त। यो गरेपछि चाहिँ हामीले नोडल एनालाइसिस गर्छौँ अर्को भिडियोमा। ओके, कहिलेकाहीँ यो क्वेसन पनि आएको क्वेसन हो है, फेरि यस्तो क्वेसन आउन्न भने किन अहिलेको नयाँ न्यू सिलेबसमा चाहिँ नआउन सक्छ, तर ओल्ड कोर्सको चाहिँ यो पास्ट क्वेसनै हो, ओल्ड कोर्स अनुसारको पास्ट क्वेसनै हो। त्यसकारण मस्त बुझौँ। यहाँ मैले भ्यालु लेख्न बिर्सेछु है, यसमा भ्यालु मानिदिउँ न के छ र, 10 भोल्ट, यसलाई 2 ओहम मानौँ, यसलाई 3 ओहम मानौँ, यसलाई 5 ओहम मानौँ। अब क्वेसनमा जाऊँ, इन्टर गरौँ। Find the voltage across 10 ohm resistance and power loss in main circuit from the given circuit diagram. Find the voltage across 10 ohm resistance. 10 ohm यहाँ छ, यसमा भएको voltage across 10 ohm resistance निकाल्ने अरे, अनि त्यसपछि टोटलको सर्किटको पावर लस निकाल्ने। भनेपछि हामीलाई सबैभन्दा सुरुमा के निकालौँ? टोटल भोल्टेज दिएको छ है, भोल्टेज 10 भोल्ट दिएको छ, यो दिएको क्वेसनको एन्सर के अरे दिएको चिज भयो चाहिँ। अर्को हामीलाई के दिएको छ? रेजिस्टेन्सहरू दिएको छ। रेजिस्टेन्सबाट के निकाल्नु पर्यो? इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्नु पर्यो। इक्विभ्यालेन्ट रेजिस्टेन्स सबैभन्दा सुरुमा निकाल्नुभन्दा सबैभन्दा सुरुमा हामीले सबैभन्दा ठुलो सर्किटमा जान्छौँ, किनकि यो छ यो। अब यसको सबैभन्दा सुरुमा यसको इक्विभ्यालेन्ट निकाल्छौँ, के मतलब अब यो तिनवटा छ, तिनवटा छ भने दुईभन्दा बढी छ भने त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्सको फर्मुला के हुन्छ? जो प्यारलमा छ भने 1 by R equivalent is equal to 1 by R1 plus 1 by R2 plus 1 by R3 हुन्छ। अब 1 बाई are equivalent त यहाँ छँदैछ, 1 बाई R1 भनेको अब यति र यति छ, फेरि सिरिजमा छ नि त, अब 20 प्लस 25 20 40 प्लस 45 भयो, 1 by 45 plus 1 by R2 कति छ? 15 प्लस 10 25, 1 बाई 10 10 20 5 25 भयो, प्लस 1 बाई 5 भयो। 1 बाई are equivalent त छँदैछ है। अब यो गर्दाखेरि कति हुन्छ त नि? 1 by 45 plus 1 by 25 plus 1 by 5 गर्दाखेरि हुन्छ 59 divided by 225। अब आर इक्विभ्यालेन्टलाई हामीले के गर्नु पऱ्यो? निकाल्दाखेरि रेसिप्रोकल लिनु पऱ्यो। 225 divided by 59, 225 divided by 59 गर्दाखेरि कति हुने भयो? 3.81, 3.8135। अब त्यसपछि मैले बुझाएरै गराउँछु भनेर है, छिटो छिटो पनि जान सक्थेँ म है। ओके, बिचमा डिस्टर्बेन्स आयो कि हामी कहाँनिर थियौँ भन्दाखेरिमा यसको इक्विभ्यालेन्ट निकालिसकेपछि यसको सबैभन्दा ठुलो सर्किटको त्यसपछि सानो सर्किटको इक्विभ्यालेन्ट निकाल्ने। अब दुईवटा रेजिस्टेन्स मात्रै दिएछ भने त्यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ भनेको थिएँ मैले, R equivalent is equal to R1 into R2 upon R1 plus R2 हुन्छ भनेको थिएँ। अब यो प्यारलमा छ भने है, अब प्यारलमै छ, सो 3 into 5 upon 3 plus 5 गर्दाखेरि कति हुन्छ? 3 into 5 upon 3 plus 5 गर्दाखेरि हुन्छ 1.875। अब यो सर्किट कस्तोमा चेन्ज भयो भन्दाखेरिमा सिम्पल तरिकाले बुझ्दाखेरिमा अब यो 2 ओहम छ, यो 1.875 ओहम छ, यो 38 पोइन्ट होला सायद है, होइन 3.81, यो 3 पोइन्ट नै है, 3.81355 ओहम छ, यहाँनिर 90 ओहम छ, अनि यहाँनिर 100 ओहम छ र यहाँनिर 10 भोल्ट पनि दिएको छ है त। यो 10 भोल्ट भयो, यो 2 ओहम भयो, 1.875 ओहम भयो, यो 3.81355 ओहम भयो, अनि यो 90 ओहम भयो र यो 100 ओहम भयो। अब यसरी हेर्दाखेरि यहाँबाट यदि करेन्ट, यो ब्याट्रीबाट करेन्ट आयो भने यहाँ पनि सेम जान्छ, यहाँ पनि सेम जान्छ, यहाँ पनि सेम जान्छ। यो टोटल केसमा छ, सेरिजमा छ। अब सेरिजमा छ भने आर इक्विभ्यालेन्ट के हुन्छ?
R equivalent is equal to 2 plus 1.875 plus 3.81355 plus 90 plus 100। यो जोड्दा कति हुन्छ? 2 plus 1.875 plus 3.81355 plus 90 plus 100, 197.68855 ohm आयो। टोटल यसको रेजिस्टेन्स इक्विभ्यालेन्ट कति रहेछ? 197.68 ओहम रहेछ। अब त्यसपछि यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स आइसकेपछि मेन सर्किटबाट कति करेन्ट फ्लो भएको त नि, त्यो हेरौँ है त। हामीलाई थाहा, from Ohm's law V is equal to के हुन्छ? आइआर हुन्छ। आई भनेको के हुने भयो? भी बाई are हुने भयो। भोल्टेज हामीलाई दिएकै छ 10 भोल्ट, अपन टोटल रेजिस्टेन्स कति आयो? 197.688 आयो। ल, 55 पनि लेखेँ है त मैले। अब यो गर्दाखेरि कति आउँछ? 10 अपन 197.68855 गर्दाखेरि आयो 0.0505 एम्पियर। मतलब यहाँबाट करेन्ट कति बगिरह? 0.0505 एम्पियर बगिरह। अब यहाँबाट सेम आउँछ, यहाँबाट फेरि डिभाइडेड हुन्छ करेन्ट, तलमाथि तल छुट्टै जान्छ, माथि छुट्टै जान्छ, फेरि यहाँ आउने बेलासम्म त्यही करेन्ट आउँछ, फेरि यहाँ छुट्टै जान्छ, यतातिर छुट्टै जान्छ र यतातिर छुट्टै जान्छ। हामीलाई के यसको थाहा पाउनु छ? यो सर्किट यो बिचमा कति गयो त नि करेन्ट भनेर थाहा पाउनु छ, किनकि 10 ओहम रेजिस्टेन्सको भोल्टेज निकाल्नु छ हामीलाई, voltage across 10 ohm resistance भने। अब गरौँ है त। हामीलाई के थाहा भन्दाखेरिमा, now for calculate voltage across 10 ohm resistance, for calculate voltage across 10 ohm resistance, firstly, FIRSTLY, firstly के गर्छौँ हामीले? We should find total voltage then current across all junction. Find total voltage and current across all junction. म भन्नुको मतलब के हो भन्दाखेरिमा यत्तिको भोल्टेज, यत्तिको यो सर्किटको भोल्टेज निकाल्नु पर्यो र यसमा बगेको करेन्ट निकाल्नु पर्यो, यहाँबाट यता आएको करेन्ट निकाल्नु पर्यो भनेको कि टोटलको नै कि यत्तिको मात्र, यति सर्किटको भोल्टेज निकाल्नु पर्यो अनि त्यसपछि यसमा बगिरहेको करेन्ट निकाल्नु पर्यो। अब यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स त हामीले निकालिसक्यौँ। आर इक्विभ्यालेन्ट कति आइरह? 3.81355 आइदिरह, होइन? अब भोल्टेज निकालौँ। Voltage V is equal to के हुन्छ? करेन्ट इन्टु रेजिस्टेन्स हुन्छ। अब यहाँसम्म त करेन्ट त सेम बगिरह नि त। अब टोटल यतिको लागि सर्किटको हेर्ने हो भने पनि भोल्टेज भनेको कति हुन्छ? 0.0505 into 3.81355 गर्दाखेरि कति हुन्छ? इन्टु 3.81355 गर्ने भने 0.1929 भोल्ट आयो है त। अब त्यसपछि करेन्ट एक्रस निकाल्नु पऱ्यो। अब भोल्टेज निकालिसकेपछि and current across all junction निकाल्नु पऱ्यो। करेन्ट एक्रस अल जङ्सन भन्नुको मतलब के भन्दाखेरिमा यहाँबाट करेन्ट बग्यो, यहाँतिर छुट्टै गयो, यतातिर छुट्टै गयो, यतातिर छुट्टै गयो। अब यो 15 ओहममा जति करेन्ट गयो, 10 ओहममा पनि त त्यति नै जान्छ। मतलब यो टोटल यति सर्किटमा, यति बिचको सर्किटमा करेन्ट त सेम जाने हो। त्यही भएर 15 प्लस 10 25 ओहम रेजिस्टेन्समा जाने करेन्ट भनेकै 10 ओहम रेजिस्टेन्समा जाने करेन्ट हो भनेर त्यसरी बुझ्नु पऱ्यो क्या हामीले। अब यो गर्दाखेरि I25मा जाने करेन्ट भनेको के हो त? यसको यतिको त हामीले के निकालिसक्यौँ? भोल्टेज निकालिसक्यौँ। अब करेन्ट निकाल्नको लागि के गर्नु पऱ्यो हामीले? भोल्टेज अपन करेन्ट निकाल्नको लागि भोल्टेज अपन रेजिस्टेन्स गर्नु पऱ्यो। यतिको भोल्टेज निकालिसक्यौँ, 0.1929 अपन रेजिस्टेन्स कति छ? 25 प्लस 10 प्लस 15 25 छ भनेपछि 25 यो पनि भयो। 0.1929 डिभाइडेड बाई 25 गर्ने भने कति आयो? 0.00771।
एम्पियर आयो। अब करेन्ट आइसकेपछि त भोल्टेज निकाल्ने केही भारी भएर अब voltage across ACROS across 10 ohm resistance V is equal to के हुन्छ? आइआर हुन्छ। अब करेन्ट थाहा पाइसक्यौँ, 0.00771 आइरह। अब रेजिस्टेन्स पनि 10 ओहम हो भनेपछि कति आयो? 0.0771 आयो। के भोल्टेज निकालेको भने भोल्ट आयो, भ्याइयो। अब त्यसपछि अर्को के के निकाल्ने भने यहाँ पावर लस। पावर लस भनेको पावर लस चाहिँ टोटल सर्किटको पावर लस भनेछ भनेपछि पावर लसको फर्मुला के हुन्छ? यो चाहिँ फर्मुला के हुन्छ? I square are हुन्छ। अब I square भनेपछि टोटलको है, यो टोटल सर्किटको, त्यही भएर टोटल करेन्ट कति आएको थियो? 0.0505 into total R equivalent कति आएको थियो? 197.68855। 0.05 यसको स्क्वायर इन्टु यो गर्नु पऱ्यो। यो गर्दाखेरि कति आउँछ? 0.0505को square into 197.68855 गर्ने भने 0.504। पावर लस पनि यति आयो। अब यहाँनिर बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरिमा यहाँनिरसम्मको पहिला यो टोटलको यसमा यसको भोल्टेज निकाल्नु पऱ्यो यो सर्किटको। अनि त्यसपछि यसको भोल्टेज निकालिसकेपछि हामीले के निकाल्यौँ? यसमा 25, मतलब यसमा 20 प्लस यो 45मा जाने ओहममा जाने रेजिस्टेन्समा जाने, यसमा जाने करेन्ट पनि 20मा जाने करेन्ट सेम हुन्छ, 25मा जाने करेन्ट पनि सेम हुन्छ। अब यो 15 र 10मा जाने करेन्ट सेम नै हुन्छ र 5 ओहममा जाने करेन्ट सेम नै हुन्छ, तर यिनी तिनटैमा जाने करेन्ट फेरि फरक फरक हुन्छ। धेरै कम्प्लिकेटेड नबनाऊँ। 15मा जाने करेन्ट भनेको 10मा जाने करेन्ट हो। त्यही भएर हामीले 10 प्लस 15 25मा जाने करेन्ट निकाल्यौँ र 25मा जाने करेन्ट भनेकै यो 10मा पनि जाने करेन्ट हो, 15मा पनि जाने करेन्ट हो। अब हामीले voltage across 10 ohm resistance निकाल्नु छ, 10 ओहम रेजिस्टेन्स निकाल्नु छ। भी भनेको आइआर हुन्छ। आई हामीले निकालिसक्यौँ, आर भनेको 10 भयो। यसबाट यो आइसकेको छ र यो चाहिँ यसको एन्सर भयो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ के गर्छौँ भन्दाखेरिमा मेन इम्पोर्टेन्ट नोडल एनालाइसिस गर्छौँ र मेस एनालाइसिसको पनि केही अरू अरू बुझ्ने ट्राई गर्छौँ। नै नोडल एनालाइसिसको मात्रै गर्छौँ र अर्को अर्को भिडियोमा चाहिँ मेस एनालाइसिस पनि गर्छौँ। नोडल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो नि त, सो त्यही भएर त्यसलाई अलि धेरै प्र्याक्टिस चाहिन्छ। र त्यति भन्दै चाहिँ अहिलेको लागि बाई बाई।